2081 साल नेपाली चलचित्रहरूको लागि निकै नै सफल वर्ष मानिएको छ। सुनौलो वर्ष, गोल्डेन इयर भनिन्छ 2081 साललाई। किन भन्दाखेरि यो 2081 सालमा यस्ता यस्ता चलचित्रहरू आए कि जसले केवल कलेक्सन मात्रै गरेनन्, रेकर्ड तोड कमाइ गरे र नेपाली सिने जगतमा टप लिस्टमा पर्न सफल भए नेपाली चलचित्रहरू 2081 सालका चलचित्रहरू। विशेष गरी 2081 सालका हामी आज तीनवटा चलचित्रको बारेमा कुरा गर्न गइरहेका छौँ जसको कलेक्सनले धेरैको सातो पुत्लो लगेको थियो र जसको कलेक्सन यति बवाल भयो कि नेपाली चलचित्र क्षेत्र जगतको सबैभन्दा बढी कमाउने चलचित्रहरू कुन हुन् भनेर कसैले सोध्यो भने यी तीनवटा चलचित्रको नाम नम्बर 1, 2 र 3 मा आउँछ। यी चलचित्रहरू कुन कुन हुन्, कसरी यी चलचित्रहरू यति सफल बने, के कारण थियो सफल हुनुमा र कति कलेक्सन गरेर यी चलचित्रहरूले यति कलेक्सन गर्न सफल भयो र कति कलेक्सन गरेर यी चलचित्रहरू टप लिस्टमा परे त, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला म तपाईँलाई अब सर र सोध्न चाहन्छु, के छ यो 2081 साल त नेपाली सिने जगतमा चलचित्रहरूको लागि निकै नै एकदमै सुनौलो वर्ष मानियो, कसरी भन्नुहोस् त?
यस्तो छ कि 2081 साल लागेपछि नेपाली चलचित्र क्षेत्रले फड्को मारेको छ कि हैन, लगभग लगभग एकदमै सफलता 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 हात पारेको छ। दसैँ तिहार आएपछि त नेपाली चलचित्र क्षेत्रले यति धमाका मचायो कि यति धमाका मचायो कि बक्स अफिस समेत फाटियो कि पुरै बक्स अफिसै फाटियो, भ्यारात्तै फाटिएको रे, पैसा जम्मा गर्दा गर्दा त्यो बढी भएर के।
है भ्यात्तै सही हो है।
भनेपछि अब यहाँ पहिला धेरैले भन्थे कि ए यार नेपालीहरूले नेपाली फिल्म हेर्दैनन्, विदेशी फिल्म मात्रै हेर्छन् भनेर भन्थे नि त प्रायः जसो कलाकारहरू, निर्देशक, निर्माताहरूले। तर नेपाली फिल्महरू जब धमाकेदार आउँछन् नि त्यति बेला विदेशी फिल्महरू समेत सातो पुत्लो गएर टाप कस्नुपर्छ भारततिर भनेर देखाएका छन्। चाहे बलिउड फिल्म होस् चाहे हलिउड फिल्म होस्, कुलेलाम ठोक्नुपर्छ। जब नेपालका बब्बर शेरहरू आउँछन् नि त्यति बेला बब्बर शेरहरूको इन्ट्रीले भारतीय फिल्म र
भारतीय दादागिरी
भारतीय दादागिरी सकिन्छ कि समाप्तै हुन्छ कि। तपाईँले देख्नुभयो नि त होइन?
भनेपछि कन्टेन्ट राम्रो नआएर रहेछ होइन?
हो, कन्टेन्ट राम्रो नआएर हो। अझै यहाँ भन्ने गर्छ नि एक्सन फिल्म चल्दैन नेपालमा, एक्सन फिल्म त कुनै हालतमा चल्दैन। एक्सन फिल्मले इतिहास रच्यो यार, एक्सन फिल्म चल्दैन भनेर हुन्छ, गतिलो बनाउनु पर्यो नि त एक्सन।
सही हो, सही हो सर। अब म सोधिहालेँ तपाईँलाई त, यो तिनवटा मुभीको जुन लिस्ट छ यो मुभीहरू चाहिँ नेपालको सबैभन्दा बढी कमाइ गर्ने मुभी होइन?
हो,
ल तेस्रो नम्बरमा को छ ल भनिदिनुहोस्।
तेस्रो नम्बरमा पर्न सफल भएका छन् दीपक राज गिरी, छक्का पन्जा 5।
छक्का पन्जा 5।
छक्का पन्जा 5 होइन, छक्का पन्जा 5 चाहिँ यही दसैँको फुलपाती यानि असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो होइन। चलचित्रले बक्स अफिसमा होइन यति धमाका मचायो कि यति धमाका मचायो कि अब के गरेर दीपक राज भनेका दीपक राज नै हुन् भनेर प्रमाणित गरे।
यस्तो के सर, अब यो छक्का पन्जा 5ले यति धेरै जुन कमाइ गर्यो नि, त्यसको कारण के होला तपाईँलाई के लाग्छ?
यस्तो छ कि पहिलो कुरा त अब छक्का पन्जा भनेको एउटा ब्रान्डै भइसक्यो है, हो कि नि त?
हो।
पहिलो कुरा ब्रान्डले गर्दाखेरि यो फिल्मको हाइप बन्यो, नत्र खासै दीपक राज गिरी पनि त्यस्तो धेरै अब अन्तर्वार्तामा जाने यताउता गरेको त देखिएन नि त, एकदमै धेरै भयङ्करताले हिँडेको देखिएन होइन, खासै धेरै चलपल हानेको पनि देखिएन। अनि अर्को कुरा के हो भन्दा यो चलचित्रको कन्टेन्टमा दम भएरै चलेको हो कि, त्यत्तिकै चलेको होइन। तपाईँलाई थाहा छ नि चलचित्र छक्का पन्जा 5 आउने बेलामा चलचित्र नहेर्ने भनेर एक प्रकारले अब मान्छेहरूले अभियानै बनाएका थिए, बहिष्कारको अभियान भएको थियो।
बहिष्कारको अभियान।
चलचित्र रिलिज हुनभन्दा अगाडि त अब लगभग दीपक राज गिरीलाई निन्द्रा पनि नलागेको थियो होला, हो कि नि त? अब चलचित्र बहिष्कार गर्ने भनेका छन्, अब हलमा फिल्म लाग्ने बेला भइसक्यो, अब साला एडभान्स बुकिङै भएन भने त दिमाग खराब हुन्छ, के होला त भनेर अब कति दिन त उनलाई निन्द्रा पनि नलागेको होला होइन। उनी सामाजिक सञ्जालबाट पनि टाढा टाढा भएको अवस्था थियो होइन, सामाजिक सञ्जालमा पनि कति उटपाटङ कुराहरू बोलेका थिए। अब आफ्नो फिल्म लाग्दैछ, त्यत्रो खर्च गरेर बनाएको छ, अब बहिष्कारको अभियान चलेको छ, दिमाग खराब त भइहाल्छ होइन। तर जब हलमा फिल्म लाग्यो एडभान्स बुकिङको अवस्था देखेपछि दीपक राज गिरी अनि आनन्दले सुतेका हुन् बल्ल।
है कति कलेक्सन गरेको सर यसले
यो चलचित्रले होइन नेपालमा मात्रै यो चलचित्रले 20 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो है, नेपालमा मात्रै।
नेपालमा?
र चलचित्र ब्लकबस्टर साबित भएको थियो र यसले वर्ल्ड वाइड रूपमा चाहिँ लगभग 41 करोडको आँकडालाई पार गरेको देखिएको छ।
आमामा हैट हैट
तर पनि दीपक राज गिरीको एउटा सपना अझै पुरा भएन कि।
के
दीपक राज गिरीले भनेका थिए यो पालि हाम्रो चलचित्रले इतिहास रच्छ, किन भन्दा अरू चलचित्रभन्दा यो चलचित्रलाई धेरै मेहनत गरेका थिए, धेरै दुःख गरेका थिए। पक्का पनि उनीहरूको एउटा चाहना थियो कबड्डी 4 को रेकर्ड ब्रेक होस्, तर अब कबड्डी 4 को रेकर्ड त ब्रेक हुन सकेन, त्यो माथि पनि अर्का दुईटा रेकर्ड थपिए होइन। कबड्डी 4 को रेकर्ड ब्रेक हुन नसके पनि वर्ल्ड वाइड रूपमा चाहिँ गर्यो है। फेरि डोमेस्टिकमा त कबड्डी 4 को रेकर्डलाई तोड्न सकेन होइन, तर वर्ल्ड वाइड रूपमा चाहिँ कबड्डी 4 को रेकर्डलाई तोडेर पनि कबड्डी 4लाई जितेर अहिले तेस्रो नम्बरमा पुग्न सफल भएको छ।
छक्का पन्जा 5।
भनेपछि छक्का पन्जा 5लाई हामीले चान्चुन भन्न हुँदैन। दीपक राज गिरी भनेका दीपक राजै हुन्, उनले जस्तो सुकै अभिनय नै गर्छन् यार, चाहे एक्सन होस् चाहे जस्तो सुकै होस्। नेपालमा रजनीकान्तको एक्सन ल्याउने दीपक राज गिरी नेपालका पहिला कलाकार हुन् यार। चुरोट खाँदै भिलेनलाई पिट्छन् हेर्नु त छक्का पन्जा 5मा, धमाकेदार हुनु नि, आगो बाल्छन्।
अनि सर छक्का पन्जा त माग्ने बुढाको कारणले हिट भएको भन्छन्, मार्केटमा यस्तो हल्ला छ। तपाईँले फेरि क्रेडिट दीपक राज गिरीलाई दिँदै हुनुहुन्छ, यसको पछाडि के हो खास कुरालाई, कसको कारणले गर्दा यो फिल्मले यति कमायो?
यस्तो छ के, जुन बेला चाहिँ जितु नेपाल, दीपक राज गिरी सबै एकजुट भएर काम गर्थे नि, त्यति बेला के भन्थे थाहा छ? अरे यार दीपक राज गिरी चाहिँ यो जितु नेपालले गर्दा सफल भएको, जितु नेपाल मात्रै फिल्ममा नहोस्, यसले पानीको पा माग्न पाउँदैन भनेको थिए। त्यसपछि बुद्धि तामाङको नाम आयो, बुद्धि तामाङ मात्रै हटोस् न, पानीको पा माग्न पाउँदैन भने बुद्धि तामाङ पनि साइड लाग्यो होइन। अब अहिले भन्छन् माग्ने बुढो, अब माग्ने बुढो नि कुन दिन साइड लाग्छन्, दीपक राज गिरीले त एक्लै पनि आगो बाल्छन्, किन भन्दा उनी अब एक प्रकारले दादै हुन् के नेपाली फिल्म क्षेत्रको त होइन
हो, यति चाहिँ भन्न सकिन्छ। जस कन्टेन्टमा दम यदि उनले ल्यायो भने चाहिँ र त्यो अनुसारको अभिनय उनले गर्छन्, त्यो हिसाबले चाहिँ फिल्मले बवाल गर्छ होइन सर?
भन्न सकिन्छ। खासमा भनियो भने एउटा कुराले ल छक्का पन्जा 5मै पनि माग्ने बुढाको सट्टामा बुद्धि तामाङ राख्यो नि त त्यो फिल्म त चल्थ्यो नि त होइन। माग्ने बुढाको सट्टामा जितु नेपाल राखेको भए नि त्यो फिल्म चल्थ्यो। मुख्य रोल त दीपक राज गिरीकै छ नि त, तर दीपक राज गिरीको ठाउँमा अरू कुनै कलाकार राखेको भए त्यसले पानीको पा माग्न पाउँथेन फेरि जस्तो लाग्छ मलाई त।
हो हो
किन भन्दा त्यस्तो खालको अभिनय गर्न सक्न पऱ्यो नि त, हो किन त?
हो हो, त्यस्तो खालको अभिनय अलिक
एक्सनदेखि लिएर हर कुरा उनले गर्न सक्छन्। त्यत्तिकै उनलाई बलिदानमा चाहिँ सन्तोष सेनले अफर गरेका हुन् त नि, हाम्रो फिल्ममा आऊ दाइ ठोक्दिउँ हानिदिउँ भनेका रहेछन् बलिदानमा समीर भट्ट आउनुभन्दा अगाडि।
हो।
अब एक्सन हिरो यसो नेपालमा हेऱ्यो जुन पनि च्याखुरे च्याखुरे छन्, कुनै पनि यसो गतिला छैनन्, यसो हेरेको हष्टपुष्ट हृष्ट त दीपक राज गिरी नै छन्, ए दाइ ठोक्दिउँ हानिदिउँ भनेका रहेछन्। तर अब दीपक राज गिरीले होइन भयो मलाई अलि सुहाउन्न कि भनेर, नत्र दीपक राज गिरीले त एक्सन त हानेका हुन् नि त, योभन्दा अगाडि नि कति कति फिल्ममा त एक्सन हानेका हुन्, हल्का हाउडे साउडेमा त हानिहाल्छन्, पुरा डेन्जर डनवाला फिल्ममा हानिदिइहाल्छन् उनले, त्यस्तो डनको रोलमा त डेन्जर हान्छन् उनले त।
छक्का पन्जा 4मा पनि एक्सन हो हल्का। सही आन्सर नि। अब हामी चर्चा गरौँ दोस्रो नम्बरमा परेको चलचित्रबाट है। अब हामी चर्चा गरौँ दोस्रो नम्बरमा चाहिँ को छ त। तेस्रो नम्बरको बारेमा त सरले निकै नै तारिफ पे तारिफ तारिफ पे तारिफ गर्नुभयो होइन। दोस्रो नम्बरमा कुन चलचित्र परेको छ त ल भन्नुहोस्,
यस्तो छ कि दीपक राज गिरीको जति तारिफ गरियो नि त्यसको 10 गुणा तारिफ गरे पनि अझै यो मुख थाक्दैन के।
कसको तारिफ गरेर?
विराट भट्ट अनि समीर भट्ट, विराज भट्ट अनि समीर भट्ट चलचित्र बाह्र गाउँ दोस्रो नम्बरमा पर्न सफल भएको छ कि।
यस।
हुन त यो चलचित्रले इतिहास नै रचेको थियो होइन, यो चलचित्रको इतिहासलाई चाहिँ अर्को चलचित्रले रेकर्ड ब्रेक गरिदियो, तर पनि नेपाली चलचित्र क्षेत्रमा पहिलो पटक कबड्डी 4 को रेकर्ड तोड्ने फिल्म चाहिँ कुन हो भन्दा बाह्र गाउँ। बाह्र गाउँले यति धमाका मचायो कि, यति धमाका मचायो कि धमाका समेत डरायो कि, त्यस्तो अवस्था थियो सर। भनेपछि बाह्र गाउँले कुन किसिमको तहल्का, कुन किसिमको बवाल गरेको थियो नेपाली चलचित्र क्षेत्रमा होइन, त्यो हामीले अनुमान पनि लगाउन सक्दैनौँ। दसैँको बेला थियो, आमामामा चलचित्र हेर्नका लागि दर्शकहरू उर्लिएका छन्। हुन त चलचित्रलाई सुरु सुरुमा सो कम दिएका थिए होइन।
एक्सन फिल्म चल्दैन नि भनेका थिए होइन?
एक्सन फिल्म यस्तो हो कि एक्सन फिल्म चलेको पनि थिएन कि सर होइन। एक्सन फिल्म अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा कति आए हाम्रा नयाँ कलाकारहरूले गरेको, न सौगात मल्लले एक्सन गर्न सक्छन्, सौगात मल्लको फेरि अभिनय बब्बाल छ, तर के हो कि उनको एक्सन फिल्म नचल्ने। अगस्त्य फिल्म पनि बक्स अफिसमा असफल भयो होइन। अब पल्साको रामायण फिल्म असफल भयो होइन। पूजा शर्मा पनि एक्सनमा उत्रिएकी थिइन्, उनको दानवी पनि असफल भयो,
पूजा शर्माले त कहाँ त्यो मेसिन गनै ल्याएको थियो नि होइन?
त्यत्रो गर्दा पनि उनी असफल भइन्। भनेपछि अब यहाँ त एक्सन फिल्मै चल्दैन भनेर एक्सन फिल्मका कलाकारहरू सबै यसरी झोक्राएर बसेको थिए नुन खाएका कुखुरा जसरी, यहाँसम्म कि रस्सो दीर्घका टिम समेत झोक्राएका थिए।
है?
तर बाह्र गाउँको धमाका देखेर रस्सो दीर्घका टिम पुरा यसरी छाती चौडा बनाएर उफ्रियो कि। राम्रो कन्टेन्ट भने त चल्छ नि त। अहिलेसम्म नेपाली दर्शकहरूले एक्सन फिल्म गतिलो तालले नहेरेको कारण के रहेछ भन्दा एक्सन स्टार गतिलो नभएर रहेछ। कमसेकम हल्का बडी सडी भएकोले एक्सन गऱ्यो भने त बल्ल हेर्न जान्छन् नि यार, होइन र? हचुवामा एक्सन बनाएर रहेछ कि नहेरेको, बुझ्नुभयो नि?
भनेपछि जसलाई जस्तो रोल सुहाउँछ त्यस्तो टाइपको दिनु पऱ्यो।
हो, त्यो त दिनु पऱ्यो नि त। जस्तो अब अनमोल केसीलाई चाहिँ लभ स्टोरी फिल्म सुहाउँछ, उनलाई एक्सन सुहाउँदैन, अब उनलाई एक्सन दिएर कहाँ हुन्छ त नि, छड्के दुई फ्लप खायो कि खाएन।
खायो।
हो त्यस्तै हो कि सर, जुनलाई जेमा सुहाउँछ त्यसमै गर्ने हो होइन र?
नेपालले फेरि भने जस्तो एक्सन स्टार पाएको पनि त थिएन नि पहिला।
नेपालले भने जस्तो होइन, यस्तो हो फेरि नेपाली चलचित्र क्षेत्र अगाडि बढेकै एक्सन फिल्मले हो फेरि। किन भन्दा राजेश हमालको जमानामा एक्सन फिल्म आउँथे, विराज भट्ट अनि निखिल उप्रेती आए, उनीहरूले पनि एक्सनै गरे। त्यति बेला एक्सन फिल्म धेरै चल्थ्यो। अब त्यो बेलाको एक्सन र अहिलेको एक्सन, अहिले अब त्यस्तो एक्सन गर्ने अनुहार भएका हिरै छैनन् कि कोही पनि, होइन र? अहिले खालि लभ स्टोरी अनि कमेडी त्यस्तै त्यस्तै मात्रै छ। त्यो लुक्स नै हुनु पऱ्यो नि त एउटा एक्सन गर्नलाई त, लुक्सै नभएको हिरोले एक्सन गर्दाखेरि अलि नसुहाएको मात्रै हो कि।
सही हो, सही हो सर। अनि कति कमायो त सर बाह्र गाउँ चलचित्रले?
बाह्र गाउँले पनि एकदमै धमाका कमाइ गरे सर। यसले नेपालमा मात्रै 26 करोड 40 लाख रुपियाँ कमाएर ब्लकबस्टर भयो के नेपालमा यो, होइन? र वर्ल्ड वाइड रूपमा यसले 51 करोडभन्दा माथि नै कमाइ गरेर नेपाली चलचित्र क्षेत्रमा दोस्रो स्थान पाउन सफल भएको छ है, इतिहास रच्ने फिल्ममा दोस्रो।
दोस्रो ओइट
भनेपछि अब तपाईँ आफै अनुमान लगाउनुहोस् यो चलचित्रले कतिको धमाका मचाएको छ भनेर। र एउटा खुसीको कुरा के हो भन्दा यसको दोस्रो भाग पनि आउने भएको छ है।
बाह्र गाउँ
बाह्र गाउँको दोस्रो भाग पनि अब विराट भट्टले दसैँमै ल्याउने भनेका छन्। दसैँमा फेरि यति धेरै चलचित्रहरू आउँदैछन् कि, यति धेरै चलचित्रहरू आउँदैछन् कि मुला काटे यसरी काटिन्छन् होला अब कुन कुन चलचित्रहरू अब सबै दसैँमा आउने भने छन्, होइन? भएका जति चलचित्र सबै दसैँमा रिलिज गर्ने भनेर घोषणा गरेका गरे गरेका गरै छन्। अब घोषणा मात्रै गर्ने हुन् कि अब चल्ने पनि हुन्, त्यो चाहिँ हेर्न बाँकी नै छ सर।
भनेपछि अब के छ, बाह्र गाउँ पार्ट 2 ले पनि रेकर्ड तोड कमाइ गर्ला
ए सर, बाह्र गाउँ पार्ट टूले त बाह्र गाउँले नै बाह्र गाउँ पार्ट टूको हाइप कति बनाउला तपाईँ आफै अनुमान गर्नुहोस् न। यसले त लगभग लगभग रिलिजको पहिलो दिनमा 600वटा भन्दा बढी सो पाउँछ, त्यसमा कुनै दुई मत छैन।
है?
पुष्पाको रेकर्डलाई पनि तोड्छ नेपालमा। पुष्पाले लगभग अब 600 बराबरको सो पाएको थियो नि त रिलिजको पहिलो दिनमा, होइन? त्यसको रेकर्डलाई पनि तोड्ने एउटै माइकालाल को हुनेछ भन्दा बाह्र गाउँ 2, बुझ्नुभयो नि, कुनै दुई मत छैन।
ओ सही हो, सही हो सर। भनेपछि विराज भट्ट र समीर भट्टले यस्तो बवाल गरे कि होइन, नेपाली चलचित्रको एउटा चाहिँ इतिहास चाहिँ उनीहरूको नाममा पनि कोरियो होइन सर,
कोरियो नि कोरियो, किन नकोरियो सर, यो एकदमै कोरियो नि। यसलाई त इतिहास कोरियो उनीहरूले, एउटा क्रान्ति हो कि यो त।
क्रान्ति हो।
त्यत्रो खर्च गरेर उनले होइन आफ्नो छोरालाई त्यस्तो दुःख गरेर सानैदेखि त्यस्तो बनाएर नेपाली चलचित्र क्षेत्रलाई अहिले सुम्पिएका छन् भनौँ न।
त्यो त हाम्रो लागि भाग्यको कुरा हो नि,
वो त भाग्यको कुरा हो यार। नेपाली चलचित्र क्षेत्रमा समीर भट्ट जस्तो कलाकार पाउनु भनेको त यो त सौभाग्यको कुरा हो, भाग्य पनि होइन सर, सौभाग्य, बुझ्नुभयो नि।
सौभाग्य हो।
भनेपछि यो चान्चुन कुरा होइन नि त। त्यसैले त विराज भट्टलाई त एकदम धन्यवाद भनेर सबैजनाले नमस्ते गर्न पर्ने हो नेपाली चलचित्र क्षेत्रमा। तर त्यही बाह्र गाउँलाई कसैले पनि सपोर्ट गरेको देखेको थिएन है, जुन बेला हलमा लागेको थियो।
तर हामीले त बवाल सपोर्ट गरेको
हामीले त बबाल सपोर्ट गरेको, पहिल्यै भनेको यो फिल्मले फाट्छ फाट्छ समीर भट्टको ज्यान देखेर होइन। हामीलाई चित्त नबुझेको कुरा एउटै हो कि सिङ्गल सिङ्गल भएन के। अब सायद त्यो बलिदानले पुरा गर्छ कि हेरौँ होइन।
हो, एउटा कुरा त्यो अलि पुगेन भन्ने टाइपको भएको थियो होइन।
त्यति चाहिँ हामीलाई चाहेको सिङ्गल सिङ्गलकै पुरै बढी देखाएर दुइटाको सिङ्गल सिङ्गल भएको भए बाह्र गाउँ कसम बबाल हुन्थ्यो, अझै के गर्ने होइन।
एकदमै सर, एकदमै। अब ठिक छ, दोस्रो नम्बरमा बाह्र गाउँ भइहाल्यो होइन। अब नम्बर वानमा को छ त सर? ल भन्नुहोस् ल, नम्बर वानको चर्चा गर्नुहोस् अब।
नम्बर वानमा कुन छ भन्दाखेरि अब नपत्याउने खोलाले बगायो होइन। यो वर्ष नपत्याउने खोलाले धेरैचोटि बगायो कि 2081 साल लागेपछि योभन्दा अगाडि बोक्सीको घरले पनि धमाका मचाएको थियो है। बोक्सीको घरले पनि बक्स अफिसमा 10 करोडभन्दा माथि कमाउन सफल भएको थियो नेपालमा होइन। जुन चलचित्रलाई अब भविष्यवाणी गर्ने कलाकारहरू, निर्माता, निर्देशकहरूले 2 दिन पनि हलमा टिक्न सक्दैन, पानीको पा पनि माग्न पाउँदैन भनेका थिए। त्यस्तै जस्तो पूर्णबहादुरको सारङ्गीलाई पनि पानीको पा पनि माग्न पाउँदैन। अब दुईटा चाहिँ ठुला ठुला नेपाली फिल्म छन्, विदेशी फिल्म छन्, अजय देवगन पुरै बाघ भएर छन्, टाइगर भएर होइन सिंह भएर, अझै सिंहम अजय देवगन सिंह भएर छन्। त यत्रा चार चारवटा फिल्मका बिचमा पूर्णबहादुरको सारङ्गी त पुरा मुला निचारे जसरी निचारिन्छ। सँगै रिलिज हुने भनेका चलचित्र कता कता लाखापाखा लागिसके। पूर्णबहादुरको सारङ्गी बुद्धि नभएको रहेछ, बेकारमा ल्यायो होइन। त्यहीमाथि प्रकाश सपुत पनि फेरि ठुस्किरहेको थिए, बेकारमा अहिले लिएर आएको, मेरो पहिला बसन्त फिल्म ल्याउन पर्ने हो, बसन्त फिल्म ल्याउन भन्दा अगाडि यो फिल्म मैले रिलिज नगर्ने भनेको गरेँ भनेर उनी पनि तात्तिरहेको थिए, फेरि पुरा घोसो हालेर बसेको थिए उनी पनि रिसाएर होइन। भनेपछि अब त्यहाँ अवस्था त्यस्तो थियो, झन् फिल्म चलेन भने त झन् तनाव हुन्छ। तर रिलिजको पहिलो दिनमा चलचित्रले 130वटा सो पाएको थियो जम्मा। दोस्रो दिनमा अजय देवगन आयो फेरि सिंहम अगेन र भुलभुलैया 3 आयो है। आमामामा हल जति पुरै कब्जा हाने बिचरा पूर्णबहादुरको सारङ्गीलाई अब राम्रो छ भनेर हामीले रिभ्यू पनि गरेको हो, तर जम्मा 68वटा सो दिए थिए। शनिबारको दिनदेखि हल्का, अनि त्यसपछि यो फिल्मले अलिअलि अलिअलि हान्दै गयो।
अलिकति उकालो
त्यसपछि त अलि अजय देवगन र भुलभुलैया थ्रीलाई त भाला लिएर यसरी लखाट्यो, टटटटट भाग्यो। त्यसपछि कुद्यो अजय देवगन इन्डियातिरै भाग्यो, त्यसपछि भुलभुलैया 3 पनि कुद्यो।
कहाँ कुद्यो? अनि कार्तिक आर्यन भुलभुलैया 3 पनि भाग्यो।
कार्तिक आर्यन हान्यो। त्यति मात्रै होइन, कङ्गुवा फिल्म नेपाल आउने भनेको थियो, कङ्गुवा फिल्मलाई त पुरै पुरै लखाट्थ्यो होला, खेदी खेदी कुट्थ्यो होला। सूर्य र बबी देओलको धन्नै भाग्य बलियो रहेछ, बाँचे, नेपालमा आएनन्।
नेपालमा आएन,
आएको भए चाहिँ धोबी खाने तिनीहरूले पनि, त्यस्तो डेन्जर हान्ने।
डिस्ट्रिब्युटर नराम्रो तरिकाले डुब्थ्यो।
डिस्ट्रिब्युटर त यहाँ त सिधै होइन, डुब्ने मात्रै होइन, के के हुन्थ्यो के के हुन्थ्यो डिस्ट्रिब्युटरको त। यसै दुईवटा फिल्मले चाहिँ दिमाग खराब गरिरहेको थियो, झन् कङ्गुवा पनि आएको भए त यहाँ त दिमाग खराबै हुन्थ्यो नि त होइन। जस पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा यति धमाका मचायो कि, यति धमाका मचायो कि नेपाली चलचित्र क्षेत्रमा एउटा इतिहास बन्यो कि होइन। एकदम राम्रो गरे सर, एकदम धमाका गरे सर।
अनि सर कति कमायो त यसले, ल भन्नुहोस्।
यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ होइन हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग नेपालमा चाहिँ 49 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने विदेशमा चाहिँ 23 करोड 35 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ र वर्ल्ड वाइड रूपमा यसले चाहिँ 72 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा नम्बर 1 बन्न सफल भएको छ।
सही हो सर। अनि यत्रो यो चलचित्रले किन कमायो, यसको कारण के होला, तपाईँले के देख्नुहुन्छ?
ए सर, अब तपाईँलाई के भन्ने र, मान्छेहरू चलचित्र हेर्दा हेर्दै रो र बिहोस भएर आइसियुमा राखेको तपाईँले समाचार सुन्नु भएन?
सुन्नु,
हो हेर्नु त, अहिलेसम्म तपाईँले कति हिन्दी फिल्म हेर्नुभयो होला, कति अङ्ग्रेजी फिल्म हेर्नुभयो होला, कति नेपाली फिल्म हेर्नुभयो होला होइन, लगभग एउटा आँसुको थोप पनि आउँदैन। कुनै कुनै ठाउँमा चाहिँ यसो रुन मन लाग्यो रोइएला, तर रुँदा रुँदै बिहोस भएर हस्पिटलै लगेको न्युज पहिलोपटक सुनियो कि, हो कि त? भनेपछि यो फिल्मको क्रेज कस्तो होला त?
तपाईँ कतिको रुनुभयो त?
हामी पनि रोइयो होइन, क्वाँ कि क्वाँ त होइन, तर हल्का फुल्का ठिकठाक तरिकाले चाहिँ हल्का फुल्का यसो गरेको होइन, क्वाँ कि क्वाँ त होइन सर।
कुवा कि कुवा त होइन नि, तर कोही कोही त कुवा कुवा रोयो नि।
कहाँ क्वाँ क्वाँ रोएर मान्छे बिहोस त्यत्तिकै हुन्छ नि त नि होइन र? भनेपछि यो फिल्मले त अब धमाका मारेको। अब अहिलेको अवस्थालाई हेर्ने हो भने पनि अल्लुसँग भिड्ने एउटै चाहिँ माइकालाल रहेका छन्, पूर्णबहादुरको सारङ्गी अनि विजय बराल। अहिले पनि त भिडिरहेको छ नि त, हलबाट निकाल्छु भन्दा पनि अझै चलचित्रलाई हलबाट निकाल्न दिए छैनन् होइन। अरू फिल्म चाहिँ हलबाट निकाल्छु भन्दा निकाल्न पाइने रे, पूर्णबहादुरको सारङ्गीलाई हलबाट निकाल्छु भन्दा अब किन निकाल्छु भनिस् त्यसको उ दिनु पर्यो रे, स्पष्टीकरण दिनु पर्यो रे, नत्र यिनीहरूका सेभेन सिक्सको फिल्मै नचलाउने रे। ल हेर्नुहोस् यहाँ, यो फिल्मको पावर हो क्या, यो पावर हो होइन। अरूले निकाल्न पाउने, पूर्णबहादुरको सारङ्गी निकाल्छु भन्दा नपाउने। थाहा छ नि त हलवालाहरूलाई यो 2 दिनको घाम छाया हो विदेशी फिल्म भन्ने, त्यसपछि त चाहिन्छ नेपाली फिल्मले। त्यसैले पूर्णबहादुरको सारङ्गीले अझै धमाका मचाउँछ मलाई लागिरहेको छ।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहन्छु,
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ यी तीनवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्रलाई एकदमै मन पराउनु भयो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सँगसँगै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.